शान्तिपूर्ण भनिएको राजावादीहरूको शुक्रबार तिनकुनेमा आयोजित आन्दोलन कसरी बन्यो त हिंसात्मक? सरकारले राजावादीहरूलाई तिनकुने क्षेत्रमा प्रदर्शनका निमित्त स्थान तोकेको थियो भने माओवादी लगायत समाजवादी मोर्चालाई भृकुटी मण्डपमा तोकेको थियो। गणतन्त्र विरुद्ध खतरा हुन थालेपछि र सरकारले गरिरहेको काम कारबाहीको आलोचना गर्न भन्दै समाजवादी मोर्चाले अथवा माओवादी, एकीकृत समाजवादी लगायतको विपक्षी दलका नेताहरूले भृकुटी मण्डपमा शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका थिए। तर राजावादीहरूले अकल्पनीय रूपमा हिंसात्मक, उग्र र अराजक शैलीमा आन्दोलन गरेपछि दुईजनाको निहत्थामा दुखद निधन समेत हुन पुग्यो। अब कुरा गरौँ कसरी हिंसात्मक र अराजक बन्यो त राजावादीहरूको आन्दोलन। राजावादीहरूको आन्दोलनका कमान्डर तोकिएका दुर्गा प्रसाई जब प्रहरीको घेरा तोड्न साउथ फिल्मको गुन्डा शैलीमा आफ्नो गाडीलाई निषेधित क्षेत्र प्रवेश गराउन खोजे, त्यसपछि प्रहरीले रोक्नका निमित्त बल प्रयोग गर्नु परेको देखिन्छ। उनले गाडीबाट प्रदर्शनकारीहरूलाई निषेधित क्षेत्र तोड्न उक्साइरहेको भिडियो मार्फत देख्न सकिन्छ। अर्कोतर्फ जब प्रहरीको टियर ग्यास राजावादीहरूको कार्यक्रम स्थलमा पुग्छ, त्यसपछि भने घटनाले अर्कै रूप लिएको देख्न सकिन्छ। राजावादीको आन्दोलनमा सरिक भएका राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र आफैले पनि चिच्याउँदै के हेरेर बसेको यता आओ भन्दै प्रदर्शनकारीलाई उक्साएको भिडियो मार्फत देख्न सकिन्छ। त्यसपछि अवस्थाहरू यसरी बिग्रियो कि निहत्थामा दुईजना युवाहरूको मृत्यु भयो, जसमा एकजना आन्दोलनकारीको मृत्यु भयो भने अर्का क्यामेरा पर्सन मिडियाकर्मीको मृत्यु भयो। उक्त आन्दोलनमा व्यक्तिको घरमा आगजनी, सरकारी र व्यक्तिको सवारी साधनमा आगजनी, भाटभटेनी सुपरमार्केटमा चोरी, जडीबुटीमा रहेको प्रशोधन केन्द्र, मिडिया हाउस, पार्टी कार्यालय तोडफोड र आगजनी समेत भएको देखिन्छ। उक्त आन्दोलनमा झडपमा परी केही प्रहरी र आन्दोलनकारीहरू समेत घाइते भएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको स्वतन्त्रताको अधिकारको भद्दा मजाक भएको देख्न सकिन्छ उक्त अराजक हिंसक आन्दोलनले। मेडिकल व्यवसायी अर्थात् उक्त आन्दोलनको कमान्डर दुर्गा प्रसाई नेतृत्वको राजावादी समूहले अनपेक्षित उद्दण्डता मचाएपछि शुक्रबार गौशाला, तिनकुने, कोटेश्वर, जडीबुटी, पुरानो नयाँ बानेश्वर लगायत क्षेत्रमा निषेधाज्ञा नै लगाउनु परेको थियो। सरकारले राजावादी आन्दोलन यो हदसम्म पुग्ला भनेर अनुमान समेत गर्न नसक्दा यति ठुलो ज्यादती र क्षति बेहोर्नु परेको छ। प्रहरीले राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, धवल शमशेर राणा, स्वागत नेपाल लगायत 2 दर्जनभन्दा बढी आन्दोलनमा संलग्न व्यक्तिहरूलाई पक्राउ समेत गरिसकेको छ र उनीहरूको अनुसन्धान भइरहेको छ। राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई समेत प्रहरीले नजरबन्दमा राखेको छ। उक्त प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाई भने फरार रहेका छन्। प्रहरीले खोजी कार्य तीव्र बनाइरहेको छ। अहिले पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्रलाई नजरअन्दाजमा राखेर र प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने केही मागहरू पनि उठेका छन्।